ल, अब किताबपट्टि जाउँ न। तपाईँको टन्न किताबहरू छ होइन, प्रायः सबै नै यो परराष्ट्र नीतिसँगै रिलेटेड छन् यो किताबहरू। तपाईँ एउटा डिप्लोमेट भएको हिसाबले किताब लेख्नमा कहाँबाट रुचि आयो, कहाँबाट यो किताब लेख्नेतिर पुग्नु?
हजुर, अब यस्तो छ, तपाईँलाई इमान्दारीपूर्वक कुरा गर्दा के हुन्छ भने अब सुरुमा पहिला के हुन्थ्यो भने बढुवामा किताबको नम्बर आउँथ्यो, तपाईँको प्रमोसनमा नम्बर आउने सिस्टम थियो। त्यो हिसाबले मलाई के भने म जब दिल्लीमा मेरो पोस्टिङ भएको थियो, दिल्लीमा पोस्टिङ भएको बेला म त्यो बेलामा सहायक सचिव पदमा थिएँ। अब भोलि बढुवा खानुपर्छ, बढुवा गर्दाखेरि केही मार्क्स आउँछ भनेर एउटा किताब लेख्नु पऱ्यो भन्ने हिसाबले यो डिप्लोमेटिक हिस्ट्री अफ नेपाल लेखेको चाहिँ पहिलो यो चाहिँ 1990मा, आज 35 इयर्स भइसक्यो है।
ए ओके, यो वाला किताब कुन चाहिँ क्यामेरा छ, कुन क्यामेरा?
1990मा मैले लेखेँ।
अँ
यो लेख्नुको चाहिँ वास्तविक उद्देश्य चाहिँ मार्क्स लिने, तर मार्क्स लिने भए पनि हाम्रो धेरै चाहिँ फर्मेलिटी गरेर दुई चार 40-50 पेजको पाता टाकटुक गरेर साइक्लोस्टाइल गरेर गर्थे मान्छेले।
अँ अँ
मैले अलिकति त्यसमा नगरौँ, आफूले काम गर्दा इमान्दारीपूर्वक देखाउनुपर्छ, अलिक रिसर्चै गरेर मैले यो किताब निकालेँ। त्यो किताब निकालेपछि लेख्ने काम चाहिँ मेरो ठप्प थियो। एकैचोटि ठप्प भन्नाले म राइजिङ नेपालमा अरू अरू पेपरहरूमा लेख्ने, अरू तपाईँको रिसर्च जर्नलमा लेख्ने त गरिरहेकै हुँ। त्यसपछि पछि पिएचडी गर्दाखेरि पनि ठाउँ ठाउँमा मैले कन्ट्रिब्युट त गर्थेँ, तर फुल फ्लेज किताब लेखेको थिएन। त्यसपछि जब म राष्ट्रपतिको सल्लाहकार थिएँ, राष्ट्रपति सल्लाहकार हुँदाखेरि चाहिँ दुईजना मान्छे आउनुभयो। एकजना डाक्टर पन्ना काजी अमात्य, उहाँ चाहिँ नेपाल काउन्सिल वर्ल्ड अफेयर्सको प्रेसिडेन्ट पनि भएको, पोलिटिकल साइन्स एसोसिएसन नेपालको पनि प्रेसिडेन्ट भएको प्रोफेसर हो उहाँ चाहिँ, मतलब पोलिटिकल साइन्सको। उहाँ त्यो बेला इन्स्टिट्युट अफ फरेन अफेयर्सको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्थ्यो, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको कार्यकारी निर्देशक उहाँ आउनुभयो। र उहाँलाई लिएर कसले आउनुभयो भने माधवजी श्रेष्ठ भन्ने, जो केही महिना अगाडि बित्नुभयो, उहाँले लिएर आउनुभयो। Madhavji Shrestha senior resource person हुनुहुन्थ्यो त्यही इन्स्टिट्युटमा। अनि आउनुभयो। आएपछि माधवजीले के भन्नुभयो भने, किन माधवजीलाई ल्याउनुको कारण के थियो भने उनीहरू दुईवटा क्लास फ्रेन्ड रहेछन्। पन्नाकाजीले मलाई चिनेकै हो, मैले पनि पन्नाकाजी चिनेकै हो, तर माधवजीले चाहिँ मलाई त्रिचन्द्र कलेजमा पढाएको पनि होइन, त्रिचन्द्र कलेजमा पढाएको पछि परराष्ट्रमा हामी सँगसँगै काम गऱ्यौँ।
ओके,
र संयोग कस्तो भने माधवजीभन्दा म सिनियर भएँ क्या। उहाँको नम्बर हाल्ने बेलातिर चाहिँ म सहसचिवभन्दा म उपसचिव हुनुहुन्थ्यो बिचरा। पछि सहसचिव भएर रिटायर हुनुभयो, उहाँ पनि केही समय अगाडि दिवङ्गत हुनुभयो। यो दुइटैलाई मेरो अब श्रद्धाञ्जली प्रकट गर्छु। उहाँहरूले आएर एउटा किताब लेख्नु पऱ्यो भनेर उहाँले चाहिँ मलाई भन्नुभयो। भनेपछि मलाई के लाग्यो भने पहिला म दुई मन थियो मलाई, किनभने अब राष्ट्रपतिको सल्लाहकार भएर बसिरहेको के किताब लेख्ने र भनेपछि उहाँहरूले कर गरेपछि मैले पहिलो किताब निकालेँ परराष्ट्रका पात्र भन्ने, त्यो तपाईँको तल छ, सबभन्दा तल होला, परराष्ट्रको पात्र छ।
हो,
त्यो परराष्ट्रको पात्र चाहिँ मैले त्यसलाई चाहिँ कसरी फोकस गरेँ भने नेपालको परराष्ट्र मन्त्रीहरूमा फोकस गरेँ। नेपालको परराष्ट्र मन्त्री र राणाकालमा परराष्ट्र मन्त्रीको इक्विभ्यालेन्ट भनौँ, अझ मोर पावरफुल डाइरेक्टर जनरललाई राखेर मैले त्यो किताब लेखेँ।
हजुर,
यो किताब गरेँ। यो किताब लेखिसकेपछि के भने एक प्रकारको एउटा चाहिँ मतलब एडिक्सन जस्तो, अब केही कुरा भन्न मन छ, भन्न बेसी बाँकी किन नलेखौँ भन्ने कुरा आयो। त्यसपछि अर्को किताब मैले भने परराष्ट्र सचिव र मुन्सीहरूको विषयमा, त्यो परराष्ट्रका प्रशासक भन्ने जुन छ, त्यो चाहिँ किताब मैले चाहिँ लेखेँ।
हजुर, यो वाला।
त्यो चाहिँ अमीर मुन्सीदेखि परराष्ट्र सेक्रेटरीसम्म, किन त्यसलाई परराष्ट्र सेक्रेटरी भन्ने चलन थियो, पछि मात्रै सचिव भन्न लाग्यो है। अनि यो लेखेँ मैले, त्यो चाहिँ तपाईँको 1921मा लेखेँ। अब त्यही बिचमा चाहिँ तपाईँको अब लेख्ने सिलसिलामा अनि मलाई एउटा कुरा के भयो भन्नुहोस् भने परराष्ट्र सेवाको गठनदेखि अथवा परराष्ट्र सेवाको इतिहासमा के देखियो भने 7वटा परराष्ट्र सचिवलाई र संयोगवश उहाँहरू पहिलो सातैमा पर्नुहुन्छ, पहिलो भित्रै पर्नुहुन्छ।
ए ओके, हजुर,
लहरै 7जनालाई मैले मेरो आफ्नो परिभाषामा, कसैले भने होइन कि मैले उहाँहरूलाई एक प्रकारले फाउन्डिङ फादरको रूपमा लिएँ क्या। परराष्ट्र सेवाको हिसाबले, परराष्ट्र नीतिको हिसाबले फाउन्डिङ फादरको हिसाबमा उहाँहरू 7जनाको विषयमा केही लेखौँ भन्ने मलाई चाहिँ एउटा हुटुटी भयो। त्यो अनुसार चाहिँ अनि मैले के गर्ने त भन्दाखेरि चाहिँ 4जनाको चाहिँ मैले 4 कूटनीतिज्ञ भनेर निकालेँ है।
यो किताब
यो चाहिँ त्यसमा चाहिँ के छ भने तपाईँले हेर्नु भने रामप्रसाद मानन्धर जो आजीवन सबभन्दा माथिको रामप्रसाद मानन्धर आजीवन प्रथमको प्रथम हुनुभयो, कहिले पनि द्वितीय हुनु भएन है। उहाँ यसै क्लास 1देखि एमएसम्म पटना विश्वविद्यालय सधैँ फर्स्ट, र पटना युनिभर्सिटीमा एमएमा इङ्ग्लिसमा फर्स्ट डिभिजन पनि उहाँ एक्लै मान्छे हुनुहुन्थ्यो, अरू कोही पनि थिएन।
सबै क्लासमा।
उहाँ एकजना। अनि त्यसपछि सभाजङ थापा जो पछि मुख्य सचिव पनि हुनुभयो उहाँ। अनि त्यसपछि गएर चाहिँ तपाईँको अब त्यहाँ पद्मबहादुर खत्रीको नाम छ, पद्मबहादुर खत्री है उहाँ। त्यसपछि गएर झरेनारायण सिंह, उहाँहरू 4जनालाई मैले एउटा किताबमा राखेँ, किनभने एउटै किताब जस्टिफाई गरेन उहाँहरूको सिँगै उसमा, त्यसमा त्यो मैले त्यो बनाएँ। अनि त्यो सकिएपछि लास्ट इयर चाहिँ मैले अब लास्ट इयर त के भन्नु, अब यो विक्रम सम्वत चाहिँ लास्ट इयर भयो, तर अब इस्वी सम्वत त 25मै हो। यो चाहिँ मैले नरेन्द्र मणिको निकालेँ, उहाँ चाहिँ पहिलो परराष्ट्र सचिव, उहाँको चाहिँ मैले यसरी निकालेँ।
अब के छ भने अब अरू दुईजना बाँकी छन् मेरो लिस्टमा, किनभने अब 4 1 5 भयो, दुईजनामा अब मैले चाहिँ छिट्टै नरप्रताप शमशेर थापाको किताब, जो चाहिँ कस्तो भने एक प्रकारले उहाँको किताब लेख्नको लागि रिडिस्कभरी नै गर्नु पर्यो। के कारण के भने उहाँ अब 63 वर्ष अगाडि एयर क्र्यासमा बित्नुभएको, 63 इयर्स भइसक्यो उहाँ बितेको होइन। र उहाँ कस्तो ब्राइट मान्छे भने 28 इयर्समा he became foreign secretary. So 28 वर्षमा परराष्ट्र सचिव हुनुभयो, 34 वर्षमा इन्डियामा एम्बेसडर हुनुभयो, 35 वर्षमा एयर क्र्यासमा बित्नुभयो उहाँ है।
ए।
35 वर्षको उमेरमा बिति नै सक्नुभयो। त उहाँको विषयमा के भने धेरै मान्छेलाई थाहा पनि छैन, अहिलेको जेनेरेसनलाई थाहा पनि हुने कुरा भएन। र इभन नरप्रतापकै क्लास फ्रेन्डहरू पनि लगभग सबै सिद्धिसक्नु भएको छ। एकजना रत्नसुन्दर सैजू हुनुहुन्छ, 100 वर्ष पुग्नुभयो, उहाँ जीवित हुनुहुन्छ एकजना, मैले थाहा पाएको। अरू भए एक दुईजना पाटोपुट्टो हुनु होला, अब धेरै मान्छे हुनुहुन्न। त्यो हिसाबले चाहिँ उहाँको विषयमा चाहिँ अलिकति मलाई धेरै खोज्नु पऱ्यो, गाह्रो पनि भयो कति कुराहरू। हुन त अब यो काम गर्न थालेपछि अब गाह्रो सही कुरो त यस्तै हो। त्यो अनुसार त्यो किताब छिट्टै आउँछ। अनि त्यो सकिएपछि अनि मेरो चाहिँ परराष्ट्र सचिवमा अन्तिम अथवा चाहिँ हाम्रो पूर्ण पात्रो भन्ने चलन छ, यसो पूजासुजा गर्दाखेरि अन्तिमलाई पूर्ण पात्रो भन्छन्। पूर्ण पात्रोकोमा चाहिँ मैले यदुनाथ खनालको अन्तिममा आउँछ। र उहाँ चाहिँ के छ भने हाम्रो कुटनीतिको शिरोमणि नै हुनुभयो। उहाँको विषयमा मैले हाइलाइट गरेर लेखेको छु। त्यो अलि ठुलै होला त्यो किताब, अब के हुन्छ त्यसलाई अब एक भोल्युममा मैले राख्न सक्छु कि वा दुई भोल्युम गर्छु कि वा एउटैमा राख्छु, त्यो प्लान गरिसकेको छैन। तर नरप्रतापको सकिएपछि त्यसमा लाग्छु, त्यो पनि मैले काम गरिरहेको छु। अनि यो हिसाबले यो सकिएपछि अब यो के हुन्छ भने किताब छाप्ने भन्ने कुरो, लेख्ने भन्ने कुरो, तपाईँसँग इन्टरभ्यू दिने भन्ने कुरो, यो चाहिँ मैले आफ्नो भन्दा पनि परमात्माले के भन्छ, कति दिन बाँचिन्छ, कति दिन एक्टिभ होइन्छ, त्यसमा पनि डिपेन्ड गर्छ।
ओके।
र त्यसको साथसाथै तपाईँहरू जता शुभचिन्तकहरूको कस्तो हुन्छ राय, ए यो त काम लाग्ने रहेछ भनिदिनु भयो भने छोडिदिएला पनि, यो काम लाग्ने रहेछ तेरो यसो भन्ने भयो, त्यो कति कति ओह्रालिदिने पनि हुन्छ, ओह्रालिदिन्छ पनि। त्यो हिसाबले चाहिँ यसपछि चाहिँ अब राजदूतहरूको विषयमा लेखौँला वा परराष्ट्र सेवाको लेखौँला भन्ने विचार चाहिँ छ।
हो।
अब त्यो अहिले भन्न सकिँदैन। अहिलेलाई चाहिँ अहिलेको प्रोजेक्ट चाहिँ के मानौँ भने अब म चाहिँ तपाईँको अब नरप्रताप शमशेर थापाको पुस्तक चाहिँ छिटै निकाल्छु केही महिनाभित्रमै। त्यसपछि अर्को साल चाहिँ नरेन्द्र मणि दीक्षितको के मतलब हाम्रो यदुनाथ खनाल, प्रोफेसर यदुनाथ खनाल, प्रोफेसर सरदार यदुनाथ खनालको किताब निकाल्छु। त्यसमा चाहिँ मैले प्लानै गरिसकेको छु, एक किसिमले तयारी नै गरिसकेको छु, लगभग फाइनल स्टेजमै पुर्याइसकेको छु, यो गर्छु। यही विषय तपाईँलाई मैले के भन्नुपर्छ भने अब भारतीय राजदूत आउनुभयो, मतलब बन्जीव सिंह पुरी हुनुहुन्थ्यो, उहाँले आएर के भन्नुभयो भने अब उहाँ एउटा कुरा ठट्टा के गर्नुहुन्थ्यो भने पहिलो राजदूत पनि सिख थियो, म पनि सिख हुन आइपुगेँ, यहाँ धेरै वर्षपछि चाहिँ यत्रो वर्षपछि सिख आएँ, सिखलाई अलि महत्त्व देऊ भनेर ठट्टा गर्नुहुन्थ्यो उहाँले है। मैले पनि महत्त्व नदिने कुरै आएन, किनभने यो तपाईँको यो उसको गुरुद्वारा तपाईँको यहाँ छ, तपाईँको यो कुपन्डोलो गुरुद्वारा, त्यो धेरै पुरानो हो। किनभने महाराज रणजित सिंहको राज्य खत्तम भइसकेपछि ब्रिटिस सरकारले लिइसकेपछि, ब्रिटिसले उसमा एनेक्स गरिसकेपछि महाराजा रणजित सिंहको एउटा रानी जिन्दन कौर नेपालमा शरण लिन आउनु, राजनीतिक शरण, र जसलाई चाहिँ जङ्गबहादुरले चाहिँ थापाथली दरबारमा शरण दिएको थियो होइन। त्यति पुरानो इतिहास छ सिखहरूसँग। त्यस कारण सहयोग नगर्ने कुरै आएन भन्दाखेरि उहाँले एउटा किताब लेख्नु पऱ्यो भन्ने कुरा पहिला आर्टिकल भन्नुभएको थियो, पछि एउटा कफी टेबल टाइपको बुक चाहियो, यसो मान्छेले देख्दाखेरि नेपाल इन्डिया रिलेसन्सको 70 इयर्समा के के भएछ त्यो चाहियो भनेर उहाँले भनेपछि अनि मैले यो किताबको लागि चाहिँ के छ भने लेख्ने भन्दा पनि तस्बिर खोज्न टाइम लाग्यो। राजबाबाले पनि सहयोग गर्यो, मैले पनि कोसिस गरेँ। र अर्को कुरा के छ भने तस्बिर पाइसकेपछि आइडेन्टिफाई गर्न गाह्रो भयो धेरैलाई, कसको हो त तस्बिर है। त संयोगवश मैले चाहिँ सबैलाई आइडेन्टिफाई गर्न सक्दो रहेछु क्या, उमेरमा म पछाडिको मान्छे भए पनि त्यो हिसाबले धेरै तपाईँले तस्बिर छ त्यहाँ, तपाईँको यसो छ कि राजदूतहरूको क्रेडेन्सियल सबै राखेको छ र यसमा कुनै किसिमको भेदभाव नगरिकन पद्म शमशेर महाराजको पाल्लाबाट सुरु हुन्छ, त्यसपछि राणाकालमा पद्म शमशेर मोहन शमशेर त्यहाँ कन्टिन्यू हुन्छ, त्यसपछि गएर राजा त्रिभुवनदेखि कन्टिन्यू हुन्छ र अहिले गणतन्त्र कालसम्म त्यो आइपुगेको छ।
हो।
र अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल त खबर गर्दैन, त्योभन्दा अगाडि निस्किया भयो। त्यो हिसाबले यो किताब चाहिँ, तर एउटै कुरा यो किताबको समस्या के भयो भने धेरै पाठकको हातमा गएन, किनभने यो बिक्रीमा छैन।
हो। हो।
यो चाहिँ भारतीय राजदूतावासको प्रपर्टीको रूपमा युज हुन्छ। यो पनि 19मै मैले चाहिँ लेखेको हो। यति हो मेरो अहिलेसम्म प्रकाशन, यही हो, हेर्दै जाउँ।